And I hope you are also doing great. And आज चाहिँ मेरो फर्स्ट भिडियो हो। आज चाहिँ म कक्षा 7 को फर्स्ट च्याप्टर सेट पढ्न गइरहेको छौँ। We are going to learn about set. And set भनेको चाहिँ अब सजिलो हो के। सेट मान्छेले यो चाहिँ सेट चाहिँ अब एक दस अब 7 6देखि स्टार्ट भएको छ, 6 7 8 9 10 11 12 12सम्म नै हुन्छ कि सेट चाहिँ। हामीले राम्रोसँग अहिले बुझ्ने हो भने अनि पछिसम्म अनि गएर हामीले पनि अलि सजिलो हुन्छ, अलिक सजिलो हुन्छ। अब चाहिँ अहिले हामीले उ गर्दाखेरि अब हामीले सिक्समा चाहिँ अब अलिअलि रिभिजन गर्न सक्छौँ। अब सिक्समा चाहिँ हामीले के पढाएको थियौँ, अब समूहलाई कसरी जनाउने भन्ने पढाएको थियौँ होइन। एउटा चाहिँ हामीले सिक्समा तिनवटा मेथड पढाएको थियौँ होइन। अब एउटा चाहिँ लिस्टिङ मेथड। अब फर्स्टमा चाहिँ हामीले वानमा चाहिँ हामीले लिस्टिङ मेथड होइन, listing method, METHOD listing method पढाएको थियौँ होइन। अनि टूमा चाहिँ हामीले एउटा डिस्क्राइबिङ मेथड पढाएको थियौँ, DESCRIBING describing method. And हामीले सेट बिल्डर मेथड पनि थर्डमा चाहिँ हामीले सेट बिल्डर मेथड पढाएको थियौँ होइन। Set builder method, set builder method पढाएको थियौँ होइन। अब फर्स्टमा चाहिँ हामीले सेट भनेको चाहिँ के हो भन्दाखेरि बुझौँ होइन। अब सेट भन्नु चाहिँ अब हामीले सजिलो रूपमा भन्दाखेरि सेट भनेको कुनै पनि वस्तुको सङ्कलन हो क्या। अब जस्तो अब इङ्ग्लिसमा भन्दाखेरि अब set is the well defined of set होइन। अब चाहिँ हामीले जस्तै फर इक्जाम्पल कि अब हप्ताका 7 बार होइन। अब हप्ताका 7 बारमा चाहिँ जस्तै अब हामीले लेख्दाखेरि अब हप्ताका 7 बार होइन। अब त्यसलाई चाहिँ हामीले निश्चित रूपमा परिभाषित गर्न सक्यौँ नि त होइन। अब हप्ताका 7 बार भन्नाले अब सन्डे, मन्डे, ट्युसडे भयो होइन। अब यसले लिस्टिङ मेथडबाट लेख्दाखेरि कस्तो लेख्ने भन्दाखेरि अब हामीले जस्तो पनि लेख्न खोज्यो होइन, एम बराबर अब हामीले हप्ताका अब Sunday S Sunday, Monday, Tuesday गर्दाखेरि नि सटरडेसम्म ट्याक्क हामीले अनि यसलाई कोष्ठ बन्द गरिदिने भयो होइन। अनि लास्टमा यसले चाहिँ यसरी लेखिन्छ होइन। अब लिस्टिङ मेथड भनेको चाहिँ अब हामीले यसरी यसलाई लिस्ट पार्ने के, लिस्ट पार्ने होइन। अब डिस्क्राइबिङ मेथड भनेको चाहिँ के हो? अब डिस्क्राइबिङ मेथड भनेको चाहिँ यही नै हो के। अब डिस्क्राइबिङ मेथड भनेको चाहिँ अब ठिक्क के अब सेट अफ 7 विक भन्ने भए अब ट्याक्क त्यसलाई अब त्यसको व्याख्या गर्नु। अब यसले चाहिँ डिस्क्राइबिङ मेथड भनेको अब हप्ताका 7 बारहरूको समूह हो भनेर लेख्ने के।
लेखिदिनु एक्जाम्पल।
अनि चाहिँ यो गर्दाखेरि अब set of 7 days a week, अब set of 7 days of week अब यस्तो भयो कि अब यसले चाहिँ हामीले वर्णन गर्ने भयो कि यसले चाहिँ हामीले लिस्ट पारेर लेख्यो होइन, सन्डे मन्डे भनेर। अब यसले चाहिँ हामीले set of 7 days of week भयो कि। अब चाहिँ हामीले सेट बिल्डर मेथडबाट लेख्दाखेरि अब सेट बिल्डरबाट लेख्दाखेरि चाहिँ सिम्पल हो कि, अब केही नै होइन कि। यसले अब अगाडि गर्दाखेरि हामीले बराबर उ गर्दाखेरि होइन, अब यसलाई हामीले एक्स डट यस्तो भनेको थियो होइन। अनि यही नै हो कि सेट अफ 7 डेज अनि यो बराबर अनि यही नै यो सेट अफ ये हो, यसरी नै हो कि यो बराबर सेम हो कि यो चाहिँ यसरी नै हो। ल यो अब चाहिँ हामी अब सिक्समा चाहिँ अब यो पढाएको थियौँ भनेर सबै हामीले रिभिजन गरिसक्यौँ। अब चाहिँ हामी जाउँ क्लास सेभेनमा। अब सेभेनमा जाँदाखेरि चाहिँ हामीले फर्स्टमा बुझ्दाखेरि हामीले कुन बाटोतिर जाने त भन्दाखेरि हामीले पहिले नै त्यो प्लान बनाउनुपर्छ कि, अनि हामीले त्यो प्लान अनि सक्सेस हुन्छ कि। अनि हामीले जहिले पहिले यहाँ कहाँ जाने भनेर थाहा हुँदैन, अनि त्यहीबाट अनि यताउता अनि कहाँ पुग्छ कहाँ पुग्छ त्यसरी थाहा हुँदैन। फर्स्टमा चाहिँ अब हामीले हेर्नु पऱ्यो कि। अब फर्स्टमा चाहिँ हामीले हेर्दाखेरि अब यहाँ मेरो बुक छ होइन। अब हामीले चाहिँ अब यहाँ के के पढ्नु छ भन्दाखेरि अब टाइप अफ सेट, अब टाइप अफ सेटभित्र पनि के के छन् त अब भन्दाखेरि अब यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो यस्तो होइन, नल सेट के के युनिभर्सल सेट छ होइन। अब यसरी जाँदाखेरि चाहिँ अब चाहिँ हामीले उ गर्नु पऱ्यो होइन। अब लेख्दाखेरि अब टाइप अफ सेट अब हामीले गर्नु पऱ्यो होइन। टाइप अफ सेट टाइप के के छन् लेख्नु पऱ्यो, type of set, अब टाइप अफ सेटमा चाहिँ के के छन् त भन्दाखेरि अब हामीले हेर्नु पऱ्यो होइन।
टाइप अफ सेटसँग चाहिँ अब के के छन् भन्दाखेरि अब हामीले हेर्दाखेरि अब टाइप अफ सेटभित्र चाहिँ होइन, अब जस्तो एउटा नल सेट भइहाल्यो होइन। अब हामीले हेर्नु पर्दाखेरि अब हामीले यस्तरी हेरिदिने कि अनि नल सेट भयो होइन, नल सेट भयो होइन। अब यो त एउटा नल सेट भयो। यो भित्र पनि अब विभिन्न टाइपहरू छन् होइन। अहिले त हामी यसलाई अहिले यति गरिदिउँ होइन। अब हामी अरू तिनवटा टाइप छ नि त। मेन भनेको चाहिँ हामीसँग तिनवटा टाइप हो कि। अब त्योभित्र त अब त्योभित्र पार्टहरू अब त्यो भइहाल्यो होइन। अब हामी जाउँ यहाँ जाउँ न हामी। अब मेन तिनभित्र अब युनिभर्सल सेट छैन। अब universal set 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 universal set. अब अर्को चाहिँ अब सबसेट छैन हाम्रो। अब अर्को छ हाम्रो सबसेट भन्ने छैन। यो चाहिँ हाम्रो भयो। अब यिनीहरू भयो होइन। ट्याक्क चाहिँ अब नल सेटभित्र चाहिँ के के छन् भन्दाखेरि अब फाइनाइट र फाइनाइट एन्ड इन्फाइनाइट होइन। अब फाइनाइट एन्ड अब नल सेटभित्र चाहिँ अब हाम्रो फाइनाइट एन्ड इन्फाइनाइट हामीले हेर्दाखेरि finite and infinite, finite and infinite sets, finite होइन, फाइनाइट एन्ड इन्फाइनाइट सेट भयो होइन। अब equivalent and equal equivalent set भयो होइन। अब यो चाहिँ हामीलाई यो फाइनाइट एन्ड इन्फाइनाइट भयो होइन। यो अब सब नल सेटभित्र केही पनि छैन होइन, नल सेटभित्र छैन। अब सबसेटभित्र जाउँ हामी। सबसेटभित्र चाहिँ यहाँमा पनि दुईवटा दुईवटा छन् अब होइन। अब यो चाहिँ हामी पछि पछि पढ्नेछौँ। आज चाहिँ हामीले जति सक्यो अब त्यति नै पढ्नेछौँ। And proper PRO proper and improper subset, improper subset भयो होइन। आज चाहिँ हामी पढ्नेछौँ। अब फर्स्टमा चाहिँ हामीले यहाँदेखि स्टार्ट गर्नु पऱ्यो त होइन। यहाँदेखि अब स्टार्ट गर्दाखेरि अब हामीले फर्स्टमा यो पढ्नेछौँ, अनि यो भित्र यो पढ्नेछौँ र यो टाइपहरू के के हुन् भन्ने बारेमा हामी बुझ्नेछौँ। अब जाँदाखेरि हाम्रो यो टाइप अफ सेट होइन, हामीले पहिले पनि भनिसकेका थियौँ type of set, null set भनेको के हो। अब नल सेट भनेको एउटा यस्तो सेट हो कि जुनमा चाहिँ नम्बर अफ एलिमेन्ट चाहिँ हुँदै हुँदैन के। अब null set is the set which is no any element के, जसलाई चाहिँ हामीले नल सेट भन्छौँ। अब नल सेटलाई पनि होइन हामीले दुईवटा दुईवटा नाम दिन सक्छौँ होइन। नल सेटलाई चाहिँ होइन हामीले एउटा यहीँनिर छैन empty and void set पनि भन्न सक्छ होइन। अब यसले चाहिँ अब कसरी ऊ हुन्छ भन्दाखेरि यसले चाहिँ यसको चाहिँ ऊ हुन्छ कि यसले हामीले यसलाई यस्तो जिरो बनाइदिने, हो यस्तो दिएको छ भने चाहिँ यसलाई चाहिँ हामीले नल सेट भनेर बुझ्ने क्या, सेम सेम नल सेट भनेर। यसलाई चाहिँ युनिभर्सल सेट भइहाल्यो होइन। अब हामी जाउँ नल सेट होइन। अब नल मैले भन्छ कि होइन, null set is the set which is no any element के। अब हामी जस्तै फर इक्जाम्पल अब यहाँ होइन है, यहाँ हेर है, हाम्रो बुकमा पहिला दिएको छ, यो पहिला के दिएको छ भन्दाखेरि the set of female prime minister of Nepal, female prime minister चाहिँ हुनै सक्दैन यो भनेको छैन, तर अहिले त छ। यो चाहिँ अब गलत भयो नि त। यो पहिला चाहिँ थिएन, तर अहिले उ भइहाल्यो क्या। यो चाहिँ अब सरासर भन्दाखेरि यो अब यो हाम्रो गलत भइहाल्यो। अब किनभने यो अब गलत भइसकेको छैन। अब किनभने अब अस्ति त्यत्रो जेन्जी प्रोटेस्ट भयो, अब भदौ 23 र 24 गते त्यत्रो जेन्जी प्रोटेस्ट भयो। अनि त्यसपछि अब महिला चाहिँ ऊ भयो नि त प्राइम मिनिस्टर सुशीला कार्की। अब त्यसैले चाहिँ यो गलत भयो कि। अब यो हामीलाई म्यामले पनि सोध्न सक्छ कि अब तिमीहरू म्याम यो त सरासर गलत भइहाल्यो नि भन्छ होइन। अनि म्याम खतरा रहेछ ठान्छ के। त्यसैले चाहिँ होइन अब हामी जाउँ अब हामी जाउँ हेर नल सेट, यो नल सेट भइहाल्यो होइन। अब यो ट्याक्क पढ्यो आफै बुझिन्छ क्या होइन। अब हामी जाउँ यहाँ हेर, अब यति चाहिँ हाम्रो यो बाटो भयो होइन। अब हामी यहाँदेखि स्टार्ट गर्नेछौँ। कस्तो बाङ्गो तान होइन। फाइनाइट एन्ड इन्फाइनाइट अब होइन, फाइनाइट एन्ड इन्फाइनाइट, अब फाइनाइट सेट र फाइनाइट एन्ड इन्फाइनाइट पढ्नेछौँ होइन हामी। अब यो पढ्नेछौँ फाइनाइट एन्ड इन्फाइनाइट। फाइनाइट र अब के हो, फाइनाइट एन्ड इन्फाइनाइट भन्नाले चाहिँ के बुझिन्छ होला भन्दाखेरि अब हामी यसलाई छलफल गर्नेछौँ। सेट्स होइन, finite and infinite set. Finite and infinite set भनेको चाहिँ के हो भन्दाखेरि and finite and countable and uncountable भन्छ कि यसलाई। अब जस्तै हामीले अब काउन्टेबल नम्बर अफ इलिमेन्ट होइन, काउन्टेबल फाइनाइट भयो भने फाइन्ड गर्न सकिने के। अब इन्फाइनाइट भनेको इन्फाइनाइट अनकाउन्टेबल के, त्यसलाई काउन्ट नै गर्न नसक्ने के हामीले। अब जस्तै अब 1 2 3, अब 1 2 3 त कत्रोसम्म पुग्छ नि त होइन, हजार लाख कति करोड, त्यो त इन्फाइनाइट नै भइहाल्यो होइन। जस्तै अब 1देखि 10सम्म भन्दाखेरि अब त्यो चाहिँ गिन्न सक्यो नि त हामीले, 1देखि 10 भने त्यो चाहिँ अब फाइनाइट भयो होइन। अब फाइनाइट एन्ड इन्फाइनाइट, अब फाइनाइट सेटको बारेमा होइन, हामी फाइनाइट सेट होइन, फाइनाइट सेट। फाइनाइट सेट भनेको हामीले फाइन्ड गर्न सक्ने के, अब सजिलो रूपमा बुझ्दाखेरि भनेको हामीले अब काउन्ट गर्न सक्ने के, अब जस्तै काउन्ट गर्न सक्ने, अब जस्तै फर इक्जाम्पल कि अब ई बराबर even number of MB, even number of होइन। अब यो चाहिँ के भयो भन्दाखेरि अब ई बराबर even number less than 10 भयो होइन। अब लेस देन 10 भन्दाखेरि अब 10 भन्दा सानो के, अब 10 भन्दा सानो हामीले अब जस्तै अब 10 भन्दा सानो ए अब 2 4 6 8 अनि 10 भइहाल्यो होइन। यसले चाहिँ हामीले गिन्न त सक्यो नि होइन। अब कति सक्यो, 2 4 6 भनेर हामीले गिन्न सक्यो नि त होइन। यो चाहिँ अब फाइनाइट सेट भयो होइन। जस्तै यो भयो होइन। अब यी बराबर अब कति यहाँ नम्बर अफ इलिमेन्ट कति छन् भन्दाखेरि 1 2 3 4, अब नम्बर अफ इलिमेन्ट अब 4 यो भयो होइन। अब नम्बर अफ इलिमेन्ट कति छन् भन्दाखेरि अब लेख्नु पऱ्यो होइन। जस्तै हामीले सजिलो रूपमा उसले खालि त्यत्रो नम्बर अफ इलिमेन्ट त्यत्रो लेख्नु भन्दाखेरि हामीले अब यस्तो गरिदिने कि यसले गर्दाखेरि इलिमेन्ट हो नि त यिनीहरू। अब इलिमेन्ट बराबर कति छन् त भन्दाखेरि 4 छन्, हामीले गिनिसक्यौँ, यस्तो 4 भयो कि। अब यसले हामीले गर्न सक्यौँ नि त, त्यसैले अब यसलाई फाइनाइट सेट भन्ने भयो। अब फाइनाइट सेट भन्नाले अब के भयो भन्दाखेरि चाहिँ अब finite set is set finite set is set which has countable number of element के। जस्तै हामीले सजिलो रूप अब नेपाली भाषामा भन्दाखेरि अब फाइनाइट सेट भनेको एउटा यस्तो सेट हो जुनमा चाहिँ हामीले नम्बर अफ इलिमेन्टहरू गर्न सक्छौँ सजिलो रूपमा। अब यो चाहिँ भयो अब हाम्रो फाइनाइट सेट होइन। अब इन्फाइनाइट सेटतिर जाउँ। अब चाहिँ हामी इन्फाइनाइट सेटमा जाउँ होइन। इन्फाइनाइट सेटमा जाँदाखेरि इन्फाइनाइट सेट भयो। अब इन्फाइनाइट सेट पनि अब हामीले उ गरिसक्यो होइन, अनकाउन्टेबल, सजिलो रूपमा भन्दाखेरि अनकाउन्टेबल। अब अनकाउन्टेबल अब सजिलो रूपमा भन्दाखेरि अब infinite set is the set which has uncountable number of element. For example अब ई बराबर even number of even number, अब इभन नम्बर छैन, अब इभन नम्बर भनेको कतिदेखि कतिसम्म कि हामीलाई केही थाहै छैन। जस्तै फर इक्जाम्पल हेर्नु है, अब ई बराबर 2 4 6 8 10 हामीलाई केही थाहा छैन कि यो अनकाउन्टेबल अनकाउन्टेबल के। जस्तै अब हामीले पहिला फर माथिको इक्जाम्पलमा के भनेको थियो भन्दाखेरि अब number of element less than 10 भनेको थियो होइन। अब लेस देन त अब 10 भन्दा सानो त हामीले सजिलैसँग गिन्न सक्यौँ, तर यहाँमा के भनेको छ भन्दाखेरि इभन नम्बर्स मात्र भनेको छ नि त। इभन नम्बर्स भनेको त कति लाखौँ करोडौँ कतिसम्म छ कि हामीले केही थाहै छैन होइन। जस्तै अब माथिको जस्तो लेख्न मिलेन। अब जस्तै कि अब माथि यस्तो गरेको थियो होइन, एन बराबर ए, यो हामीले यसका सदस्य कति इलिमेन्ट कति थियो भनेको थियो हामीले बराबर 1 2 3 4 5। अब यो 5 लेख्न मिल्यो मिलेन, this is wrong. अब हामीले यसलाई कति छन् कति छन् कि हामीले गिन्नै सक्दैनौँ नि त। अब यसले कि त हामीले ठिक्कै यसले यतिसम्म तोकेको भएपछि मात्र हामीले गर्न सक्थ्यौँ। अब यो त हामीले तोकेको छैन कि, त्यसैले हामीले यसलाई इन्फाइनाइट सेट भयो होइन। अब जस्तै हामीले यसलाई चाहिँ सरासर गलत भइहाल्यो। अब यो इन्फाइनाइट सेट भनेको के हो भन्दाखेरि हामीले पहिला अगाडि नै भनिसकेँ होइन, सजिलो रूपमा भन्दाखेरि अब infinite set is the set which has uncountable number of element, uncountable के हामीले गर्नै नसक्ने। ल है, आज अहिले चाहिँ हामीले के पढ्यो भन्दाखेरि अब नल सेटभित्र अब फाइनाइट एन्ड इन्फाइनाइट, नल सेटभित्र फाइनाइट एन्ड इन्फाइनाइट दुईवटा हामीले तिनीहरू टाइपहरू पढ्यौँ होइन। अब चाहिँ हामी अब अर्कोमा जाउँ। अब इक्विभ्यालेन्ट एन्ड इक्वल होइन, भन्दाखेरि equivalent and equal set, equal set यो भयो होइन, इक्विभ्यालेन्ट एन्ड इक्वल सेट। अब यो चाहिँ हामी नेक्स्टमा पढ्नेछौँ, किनभने अब यसको चाहिँ हामीले कन्सेप्ट चाहिँ धेरै छ कि अब होइन, इक्विभ्यालेन्ट एन्ड इक्विभ्यालेन्ट यो कन्सेप्ट त यति छ, हामीले गहिरो रूपमा जाने भने यति कन्सेप्ट धेरै छ कि अब यसले चाहिँ हामीले नेक्स्ट भिडियोमा गर्नेछौँ। आज भिडियो पनि धेरै लामो भइसकेको छ। हामीले ठिक्क माइन्ड म्यापसँग जाने हो कि हामीले प्लान बनाउनुपर्छ कि हामी भोलि यहाँ जानेछौँ अनि ठिक्क ठिक्क हुन्छ नि त। भोलि कहाँ जाने हो, हामी अहिले भोलि नै डिसाइड गर्छौँ भने त हुँदैन नि कि। हामीले पहिल्यै पहिल्यै रेडी बनाएर बस्यो भने हामीले ट्याक्क जान सक्छौँ नि त अहिले त। That's all for today guys. अब see you in the next video and keep learning, keep growing, keep shining, and remember your greatness is waiting for you.